मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सडक हेर्दा, बजार हेर्दा, चहलपहल हेर्दा आजभन्दा एक साता अगाडि जस्तो थियो त्यस्तै छ जस्तो लाग्छ। आँधी तुफान पछाडिको सन्नाटा जस्तो लाग्छ। तर यो बीचमा यति ठुलो आँधी र तुफान आयो, सम्भवतः नेपालकै इतिहासमा यो घनत्वको र यस्तो आयामको यति छिटो चाहिँ भएको थिएन। सुगौली सन्धि यता हामीले कोत पर्व बेहोर्यौँ, भण्डारखाल पर्व बेहोर्यौँ, हैन, 7 सालको परिवर्तन, 17 साल, 36 सालको जनमत सङ्ग्रह, त्यसको पूर्व सन्ध्याको सडक आन्दोलन, 46 सालको आन्दोलन, अनि 62-63 को आन्दोलन, 52देखि 60-61सम्मको सशस्त्र द्वन्द्व, अब प्राकृतिक कुरा गर्ने हो भने भूकम्प, अब चिकित्सकीय र स्वास्थ्यको कुरा गर्दा कोभिड, सामरिक कुरा गर्ने अर्थको कुरा गर्ने हो भने भूराजनीतिको कुरा गर्ने हो भने पटक पटक नाकाबन्दी, 27 साल, 44 सालदेखि 46 साल अनि 72 सालसम्म। तर त्यति मात्रै होइन, अरू त्यत्रा घटनाहरू थिए जो सैनिक कुदेखि लिएर दरबार हत्याकाण्डसम्म थिए। तर यति विस्मयकारी घटना चाहिँ यो दुई दिनमा भदौ 23 र 24मा कहिले पनि भएको थिएन। यसले एकैपटक आक्रोश, आशा र आशंका तिनटै कुरा जन्माएको छ। तर यसलाई चिरेर अगाडि बढ्नुपर्नेछ। हामीले धेरै गिजोल्ने, थिलथिल्याउने, कन्सपिरेसी थ्योरीमा जाने भन्दा पनि हाम्रो बल र बुतामा भएको कुरामा अगाडि बढ्ने। क्रमशः परिस्थिति सङ्लिन थालेको छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले कार्यभार सम्हाल्नु भएको छ र अब निर्वाचन गर्नुबाहेक विकल्प छैन। मन्त्री परिषदले पूर्णता पाउला अथवा विस्तार होला। आजैदेखि नेपाली सेना सडकबाट ब्यारेकमा फर्किसकेको छ। अब जनजीवन क्रमशः सामान्य होला। देख्दा सामान्य देखिन्छ, तर यो मनमा, हृदयमा भएका चोटहरूको घाउ निको हुन धेरै पर्छ। भौतिक संरचना बन्न त वर्षौँ लाग्ला, तर यही खरानीमा भए पनि अगाडि बढ्नुपर्छ। यो परिस्थिति ल्याउनलाई यसरी यति छिटै सङ्लाएर यो संसारमा यो दुर्लभ हुन्छ। अफ्रिकाहरूमा त एक ठाउँमा एकचोटि द्वन्द्व भयो भने यति जगडिन्छ कि यो त्यसमा भित्रका र बाहिरका यति शक्तिले यति जर्जर बनाउँछन्, त्योभन्दा उम्किनै सकस हुन्छ। तर हामी तङ्ग्र्यौँ, जसमा मूलभूत रूपमै नागरिकका एकजना मात्रै प्रतिनिधि जो सक्रिय रूपमा हुनुहुन्थ्यो, रामचन्द्र पौडेल, धन्यवादका पात्र हुनुहुन्छ। सेना अन्तिम अस्त्र हो, अन्तिम शक्ति हो, दमकलको जस्तो भूमिकामा उसले निर्वाह गर्यो। नागरिक साम्प्रभुतालाई उसले अक्षुण्ण राख्यो। त्यसैले यसका लागि सेना र यसका प्रमुख र सबै सकल जवानहरू स्तुत्यका पात्र हुनुहुन्छ। आन्दोलनरत पक्ष, उनीहरूको संयमता, धैर्यता, उनीहरूले प्रस्तावित गरेको पात्र प्रधानमन्त्री लगायत तपाईँ हामी सबैको काहीँ न काहीँ भूमिका हुन्छ। र यसको संवैधानिक कानुन उल्झन फुकाउने भूमिकामा अमलामा गर्न सकिने कानुन व्यवसायी मध्ये डाक्टर विपिन अधिकारी, जसले तारन्तार परोक्ष रूपमा र प्रत्यक्ष रूपमा पनि राष्ट्रपति समक्षको भेटमा यसलाई बाधा अड्काउ फुकाउनलाई मद्दत गर्नुभयो। त्यसैले हामी उहाँसँगै संवाद गर्दैछौँ। डाक्टर साहब,
नमस्ते, thank you.
कहिलेकाहीँ अलि बढी बोलिन्छ, तपाईँ बढी बोल्नुपर्ने हो भूमिका, तर प्रश्न गर्दा गर्दै प्रश्नमै यति उकुस मुकुस हुन्छ कि हिजो प्रधानमन्त्री नियुक्त भए लगत्तै संसद विघटन भयो र फागुन 21मा निर्वाचन घोषणा भयो। हिजो अरू के के भयो, के के भएन?
होइन, अब प्रतिनिधि सभा विघटन हुने भन्ने बित्तिकै हाम्रो जुन एउटा संवैधानिक प्रणाली छ त्यसको केही पक्षहरू अहिलेका लागि अब त्यो प्रक्रियाहरू बन्द हुन्छन् र तर अब समग्र संविधानका अन्य व्यवस्थाहरू चाहिँ जसरी पहिले थिए त्यसै गरी सञ्चालनमै रहिरहेका छन्। जस्तो अब प्रतिनिधि सभा जानु भनेको अब वैकल्पिक सरकार त्यहाँ छैन भन्ने हो।
अब निर्वाचनमा जाने भन्ने हो। त्यस हुनाले बजेटको कुरो जुन चाहिँ हाउसभित्र ल्याइन्थ्यो अब त्यो हुँदैन, अब चाहिँ अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था आउला। त्यस्तै गरी हामी जसरी चाहिँ के भनेदेखि विभिन्न ऐन कानुनहरू, यो विधेयकहरू तपाईँ करिब करिब 5 दर्जन जति विधेयकहरू जो थियो प्रतिनिधि सभामा, यिनीहरू अब निष्क्रिय भए, अब तिनीहरू निरन्तरता पाउँदैनन्, उनीहरूलाई पुनः चाहिँ त्यहाँ प्रवेश गराउनुपर्छ। अब जुन विधेयकहरू राष्ट्रिय सभामा ओरिजिन भए तिनीहरू चाहिँ तिनीहरूको चाहिँ अब तिनीहरूलाई असर गर्दैन। तर यो हाउसमा ओरिजिन भएको तर माथि जान नसकेको जति छन् अब तिनीहरू निष्क्रिय हुन्छन्। त्यस्तै हामीले देख्यौँ कि जुन एउटा अपोजिसनको चाहिँ 24 घन्टा उपस्थिति हुन्थ्यो संसदमा, अब त्यो अपोजिसन हुँदैन। त यो तिनवटा चाहिँ धेरै इम्पोर्टेन्ट चाहिँ प्रभाव हो। र सँगसँगै अब प्रधानमन्त्रीले जो डे टु डे बेसिसमा यो हाउसप्रति चाहिँ जुन जवाबदेहिता मेन्टेन गर्नुपर्थ्यो अब त्यो हुँदैन। त त्यसो हुनाले अब चाहिँ क्याबिनेट नयाँ एउटा आएको छ जसको जरो प्रतिनिधि सभामा छैन। त्यस हुनाले प्रतिनिधि सभाका संयन्त्रहरूले काम गर्दैनन्। अब चाहिँ आफ्नो एउटा वैधताका लागि अहिलेको प्रधानमन्त्रीले त्यो क्याबिनेट त्यसै स्तरको बनाउनुपर्छ, एउटा राष्ट्रिय सरकारको अनुभूति दिनुपर्छ, सबै पक्षलाई समेटेको भन्ने लाग्नुपर्दछ र जवाबदेहिताका कुरामा जुन जुन कुरामा संसदले चाहिँ अलिकति प्रश्न गर्ने अवस्था हुन्थ्यो त्यस्ता त्यस्ता कुरामा राष्ट्रपतिसँग सहकार्य गर्नुपर्छ। त जसरी भए पनि यो 6 महिनामा निर्वाचन गराउने र निर्वाचन गराएर जुन नयाँ सरकार आउँछ त्यसपछि आफू बिदा हुने। त संविधानमा केवल प्रतिनिधि सभा गएको हो, प्रदेश सभाहरू सबै यथावत छन्, प्रदेश प्रमुखहरू यथावत छन्, स्थानीय तह यथावत छ, हाम्रो जुन जिसस छ त्यो पनि यथावत छ। अब राष्ट्रिय सभा जुन छ संसदको माथिल्लो सदन त्यो पनि यथावत छ। त त्यो राष्ट्रिय सभा खालि के हो भने अहिले अब राष्ट्रिय सभा पनि चाहिँ यथावत छ, तर उसले काम गर्ने, कानुन बनाउने लगायतका कामहरू गर्न सक्ने अवस्था हुँदैन, किनकि अर्को सदन छैन। तर बाँकी हाम्रो जुन संवैधानिक प्रणाली छ, सर्वोच्च अदालतदेखि लिएर संवैधानिक निकायहरूदेखि लिएर त्यो सम्पूर्ण संवैधानिक प्रक्रियाहरूले काम गर्छन्, संस्थाहरूले पनि काम गर्छन्। खालि कहाँ फरक पर्यो भने प्रतिनिधि सभा नभएको कारणले गर्दा अनि प्रतिनिधि सभाप्रति जुन सरकार एकाउन्टेबल हुनुपर्थ्यो, जवाबदेहिता मेन्टेन गर्नुपर्थ्यो, त्यसमा कमी कमजोरी हुन्छ। अब त्यो काम प्रेसले पहिलेभन्दा बढी चाहिँ एउटा खबरदारी गर्नुपर्दछ, राष्ट्रपतिले पहिलेभन्दा बढी चासो लिनुपर्छ सरकारको काम कारबाहीहरूमा।
खबरदारी गर्नु पर्यो।
त्यसै गरी हामीले नागरिक समाजले पनि के सरकारलाई आफ्नो घोषित उद्देश्य पुरा गर्नलाई चाहिँ सहयोग गर्ने र जहाँ समस्या हुन्छ त्यो चाहिँ राम्रोसँग राख्ने, त्यसमा जवाबदेहिता खोज्ने गर्नुपर्दछ। अरू कुराहरू यथावत छन्।
लोकतन्त्रको सबभन्दा ठुलो अवयव राजनीतिक दल हिजो सुशीला कार्की नियुक्त हुने भन्दा हिजो दिउँसोसम्म खुसी भएका, प्रशंसा गरेका, हाम्रा समर्थन गर्छौँ भन्ने दलहरूको भटाभटी विज्ञप्ति आयो। यो अलोकतान्त्रिक बाटो हो, असंवैधानिक बाटो हो, हामी यसमा भत्सना गर्छौँ, भाषा जे प्रयोग गरे पनि। र त्यो शपथ ग्रहण समारोहमा पनि त्यो प्रतिबिम्बित भयो। डाक्टर बाबुराम भट्टराई बाहेक कोही पनि प्रधानमन्त्री उपस्थित भएनन्। सुरक्षा, चासो, स्वास्थ्य अनेक कुरा होला, तर देखियो। र सँगसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभाका सभामुख र अध्यक्ष पनि उपस्थित हुनु भएन, किनभने प्रतिनिधि सभा नभए पनि सभामुख त रहन्छ अर्को चुनाव नहुनेसम्म, तर त्यो भएन।
हो, एकदमै।
त्यसको सङ्केत के हो?
अब दुईटा कुरा छ। यदि हामी दुईटै थ्योरीमा हामीले सोच्न सक्छौँ। एउटा थ्योरी के हो भने होइन, यो प्रक्रियामा हाम्रो संलग्नताले हामीलाई कमजोर बनाउँछ, असक्षम देखाउँछ, हामी चाहिँ अलिकति अप्ठ्यारो अनुहार लिएर उभिनुपर्छ भन्ने सोचाइ पनि हुन सक्दछ
त्यो तपाईँको शङ्काको लाभ हो। त्यो
एउटा। अर्को चाहिँ के छ भनेदेखि कि सुरक्षाको कारणले गर्दाखेरि पनि सबै मान्छेलाई आउनलाई अलिकति अप्ठ्यारो पनि थियो, त त्यो पनि होला। तर सबैभन्दा चाहिँ एउटा इम्पोर्टेन्ट यो कन्टेक्स्टमा के हो भने कि हिजो जुन राजनैतिक कन्सल्टेसनको प्रोसेसमा हाम्रा नेताहरूसँग पनि राष्ट्रपति संवादमा हुनुहुन्थ्यो, उहाँले भनेको कुरो सही नै होला भन्ने म ठान्दछु, किनभने मेरो पनि भेट भयो, अरू चाहिँ संविधानविदहरूसँग पनि उहाँले सल्लाह गर्नुभयो। त उहाँको भनाइमा उहाँले नाउँ खोल्नु भएन, तर चाहिँ हाम्रो आउटगोइङ प्राइम मिनिस्टरदेखि लिएर सबै पक्षसँग म संवादमा छु। त उहाँहरूको चासो
कतिपयलाई भेटेर धेरैलाई फोनमै कुरा गर्नुभयो,
फोनमा पनि कुरा गर्नुभएको छ अब परिस्थिति अनुसार, तर उहाँहरूलाई समेत सल्लाह लिएर यो बाटो हिँडेको हो। किनभने अहिले
किनभने प्रतिनिधि सभा विघटन गर्छु भन्ने उहाँहरूसँग जानकारी नै लिएको थियो। खालि त्यो यो सार्वजनिक खपतका लागि मात्रै किन त्यसो गरे त भन्नु खोज्या।
अब हो त्यो चाहिँ राजनीति हो, त्यो चाहिँ राजनीति हो। किनभने कुनै पनि व्यक्तिलाई प्रतिनिधि सभा बाहिरबाट लिएर यदि प्रधानमन्त्री बनाइन्छ भने प्रतिनिधि सभाको औचित्य समाप्त हुन्छ। त्यसको कारण संवैधानिक छ क्या, राजनैतिक होइन। किनभने प्रतिनिधि सभा किन चाहिन्छ भने त्यही प्रधानमन्त्री उत्पादन गर्न चाहिने हो, उत्पादित प्रधानमन्त्रीलाई जवाबदेहिता मेन्टेन गर्न चाहिने हो, उसँग निरन्तर चाहिँ काम गर्नका लागि एउटा चाहिँ त्यो वातावरण प्रतिनिधि सभामा हुन्छ। र प्रतिनिधि सभा भनेकै जहिले पनि प्रधानमन्त्री प्रतिनिधि सभाको लिडर भनेको प्रधानमन्त्री हो। अब प्रधानमन्त्री बाहिरबाट छ भने त्यो प्रतिनिधि सभाले न त विश्वासको मत लिनुपर्ने अवस्था आउँछ, न अविश्वासको प्रस्ताव ल्याउने अवस्था आउँछ, न त प्रश्नोत्तरमा उभिनुपर्ने अवस्था आउँछ। त्यो सभाको उद्देश्य हुँदैन। त्यस हुनाले त्यो सभालाई भङ्ग गर्नुपर्छ भन्ने कुरो त त्यो स्वतः आउने कुरो हो। र हामीसँग तथ्य के हो भने के अहिले हामीले सबैले फ्याक्ट देखिरहेको छौँ के यस्तो अवस्था छ कि संसद बस्न सकोस्, प्रतिनिधि सभा, कि सबै नेताहरूले मुख देखाएर भाग लिन सकुन्, उनीहरूले त्यहाँको प्रक्रियाहरूमा चाहिँ एउटा सहभागिता जनाउने अवसर पायो भने पनि उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। त यो अहिलेको परिस्थितिमा उहाँहरूको चाहिँ संरक्षण, जीव ज्यान लगायत उहाँ त हेर्नु फिजिकल्ली कत्रो एब्युज भयो हाम्रो चाहिँ के भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको, उहाँ त्यो परराष्ट्र मन्त्रीको, त्यो देख्दाखेरि हामी अहिले टाइम अहिले हो सतहमा अब बिस्तारो सुधार हुँदैछ, तर यो स्थिति धेरै लिक्विड स्थिति छ, यो बिग्रिन पनि सक्छ। यो अहिले के हो भने यसलाई सपार्नुपर्छ र सबैले यसलाई मद्दत गर्नुपर्छ, होइन भने यो गलत हिसाबले पनि विकसित हुन सक्दछ। त सरकार निर्माण गर्ने, त्यसलाई चाहिँ सञ्चालन गर्ने जुन एउटा रीत छ त्यो रीतिमा केही न केही अब चाहिँ अहिले अडचन थियो। त्यस हुनाले पनि सरकार निर्माण गर्ने हाउसबाट सम्भव थिएन। मैले राष्ट्रपतिलाई पनि भन्दा मैले पनि भने त पहिलो विकल्प भनेको हामीले जेनजी समूहलाई किन तपाईँहरू यत्रा प्रतिनिधिहरू छन् प्रतिनिधि सभामा, एउटा छान्नुहोस् न तपाईँहरू, कोही त होला, हामी कोही कोही मान्छे मन पर्दैन, तर त्यहाँनिर त ब्याकबेन्चरहरू पनि छन्, यस्ता मान्छेहरू छन् जो कहिले चाहिँ मन्त्री नबनेको मान्छेहरू पनि छन् र चरित्रवान मान्छेहरू पनि छन्, युवाहरू पनि छन्। Why not to have somebody from there? त्यो भयो भने हाम्रो व्यवस्थाको निरन्तरता हुन्छ भन्ने कुरो त्यो गरेको हो। र राष्ट्रपतिको भनाइ के थियो भने त्यसका बारेमा प्रशस्त चाहिँ हामी चर्चा गरेका छौँ।
त्यही भएर त 2 दिन ढिलो भयो त।
तर त्यो अहिलेको परिस्थितिमा उनीहरू त्यो स्वीकार गर्ने तयार छैनन्, सुन्न तयार छैनन्।
स्वीकार होइन, सुन्नै तयार थिएन।
उनीहरूको अब अहिले यहाँको परिस्थिति देखिराख्नु भएको छ, धेरै गाह्रो छ। अब त्यस अवस्थामा हामीले यो एस्क्यालेट गर्नबाट रोक्ने हो भने प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्छ। तर हाम्रो आधार के हो त, संविधानमा के हो या छैन भने कसरी गर्ने भन्ने कुरोमा छलफल भएको हो। मलाई लाग्दछ राष्ट्रपतिले प्रशस्त प्रयास गर्नुभयो। अब त्यो लिमिटेसन पनि बुझ्नु पर्यो हामीले। लिमिटेसन के हो भने म जस्तो मान्छेले राष्ट्रपति कहाँ जाँदा मैले भने म त आउन सक्दिनँ, यो कसरी आउने, 10 ठाउँमा फेरि 200 मिटर 300 मिटरमा चाहिँ सेनाको पहरेदारी छ अनि सबै बन्दुक बोक्ने सेनाहरू, तपाईँले आश्वस्त हुन सक्नुहुन्न कहाँ के भनेर भन्दा मैले लिन आउँदा पनि बन्दुकधारीहरू आएको थिए। त्यो त के भनेदेखि छिमेकीहरू हेरिरहेको थिए गाडीमा चढ्यो, यो हाम्रो छिमेकीलाई कसले लग्यो भन्ने पनि पर्यो होला है। अब मेरो अनुहारबाट उनीहरूले त्यो डराएको त देखेनन्।
तर यदि अन्य मान्छे भएको भए त निश्चित रूपमा मैले नजानेको भए ल हाम्रो छिमेकी त बोकेर लग्यो भन्ने हुन्थ्यो। त्यस्तो अवस्थामा हामीले एउटा सिभिलियन गभर्मेन्ट स्थापनाको चुनौती थियो त त्यो चुनौतीलाई निर्वाह गर्नुभयो राष्ट्रपतिले, अनि सेनाले पनि सहयोग गरेकै देखियो, किनभने सुरुवात देख्दा भयावह थियो, तर यो शपथ ग्रहण भयो, सेना बिस्तारो आफ्नो ब्यारेक फर्किँदैछ। त त्यो त पोजिटिभ कुरा हो। तपाईँले भन्नुभयो अहिले धेरै देशहरूमा सेनालाई बाहिर निकाल्नुहुन्छ तपाईँको इच्छाले, भित्र पस्छ सेना आफ्नो इच्छाले, त्यो भएको जहीँ पनि त्यस्तै भएको छ। त हाम्रो एउटा सहज परिस्थिति देखिँदैछ। अब यसलाई नर्मलाइज गर्ने, यसका लागि साङ्गठनिक आधारहरू सिर्जना गर्ने, सरकारले साँच्चीकै काम गरेर जे कुराका लागि ऊ आएको छ त्यो गरेर देखाउने, यो चाहिँ सरकारको चुनौती छ। तर राजनैतिक दलहरूले अब यो चाहिँ विज्ञप्ति निकालेर भएन, एउटा एलर्ट हुनु एकदमै राम्रो हो, किनभने यो डिरेल पनि हुन सक्दछ।
यो आफ्ना लागि किन आत्मघाती हुन्छ भने उहाँहरू फागुन 21 को चुनावमा सहभागी हुनैछ, बरु अहिलेदेखि यो घटना भयो यसको हामीले जे जे जिम्मेवारी लिनुपर्छ लिन्छौँ, गर्नुपर्ने पहिलो त्यो।
हो हो
दोस्रो, संविधानको निरन्तरता त भयो, तर संसदको पनि निरन्तरता हुनुपर्थ्यो। संविधानको अमुक धारा टेकेरै गरेको भए राम्रो हुन्थ्यो, तर यो आवश्यकताको सिद्धान्त अथवा एउटा सङ्कटकालीन अवस्था भयो, त्यसलाई हाम्रो आलोचना हुँदाहुँदै पनि समर्थन छ।
हो, क्राइसिस
अनि फेरि सबभन्दा ठुलो चाहिँ उहाँहरूको प्रश्न शीर्ष नेतामा भयो, त्यसैले अहिले शीर्ष नेताहरूले अहिले छोडेर अनि फेरि त्यहाँ भएको केन्द्रीय सदस्यले अर्को अनुमोदन गर्ने र त्यसरी अगाडि बढ्नुपर्नेमा अनि आजै पहिलो दिन यसरी छिचरो भएपछि त के हुन्छ?
हो। यो अलि के हो भने हिजोसम्म चाहिँ अहिले पनि उहाँहरूलाई सेनाको संरक्षण आवश्यक छ, किनभने यो भिडतन्त्र हो नि, यो मोब हो, र यस्तो मोब जसले सिंहदरबारमा आगो लाउनु हुँदैन, यो हाम्रो पहिचान हो हैन। अदालतसँग हाम्रो के यत्रो चाहिँ विरक्ति प्रतिशोध भनेर सोच्न सकेन।
प्रतिशोध।
उहाँहरूका बारेमा सोच्ला, उहाँहरू त धेरैजना बदनाम हुनुहुन्छ। त त्यो परिस्थिति अबमा मलाई लाग्दछ यो प्रक्रियाका बारेमा कि ठिकै छ, हामी यसमा सहमत छैनौँ, तर यो क्राइसिस म्यानेजमेन्ट होस् र व्यवस्था हामी चाँडोभन्दा चाँडो एउटा नर्मल डेमोक्रेटिक प्रोसेसमा रिटर्न हौँ भन्नका लागि निर्वाचनको घोषणा भएको छ र त्यसका लागि हामी त्यसलाई पर्खिन्छौँ। र अहिलेको पद्धति अलिकति डेलिबरेटिभ होस्, विचार विमर्श पुगोस् र चाहिँ जुन सेना आफ्नो चाहिँ एउटा कुनै इन्फ्लुएन्स छ भने पनि बिदा होस्, हामी सिभिलियन प्रोसिजरले काम सुरु गरोस् भन्ने बारेमा उहाँहरूको चाहिँ प्रतिबद्धता चाहियो, माग चाहियो र सहभागिता चाहियो। अब दोष लाएर के गर्नुहुन्छ? राष्ट्रपतिलाई पनि त्यही भूतले लखेटेको थियो होला जुन भूतले बाँकीलाई लखेटेको थियो। त्यस हुनाले राष्ट्रपतिले गर्न सक्ने त्यो अवस्थामा के थियो भनेर हामीले बुझ्नु पर्दछ, बुझ्न सक्नु पर्दछ। तर यसलाई डिरेल चाहिँ हुन दिनु हुँदैन। मलाई लाग्दछ अहिले पनि के छ भने एउटा प्रतिनिधि सभालाई राख्नुको औचित्य थिएन, त त्यसलाई चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले भङ्ग गर्नुभएको छ। तर अबका काम कारबाहीहरूमा हामीले एकाउन्टेबिलिटी खोज्ने हो र प्रधानमन्त्रीले संविधानको शपथ लिनुभएको छ, उहाँ चाहिँ प्रधान न्यायाधीश पनि हो पूर्व। अब उहाँले त्यो गरिमा अदालतको न्यायको स्वतन्त्रताको कायम राख्नुपर्छ र आफ्नो क्याबिनेट बनाउँदाखेरि यो असाध्यै महत्त्वपूर्ण कुरो छ कि उहाँले त्यस्ता अनुहारहरू राख्नु पर्यो जो या त उहाँ राजनीतितर्फ जानुहुन्छ भने सबैको प्रतिनिधित्व सर्वपक्षीय के अरे सर्वदलीय बनाउनु पर्यो, होइन स्वतन्त्र मान्छेहरूपट्टि जानुहुन्छ भने त्यो निष्पक्ष सर्वपक्षीय हुनु पर्यो।
म त्यसमा आइहाल्छु, तर अहिलेलाई यो हजुर संवैधानिक कानुनको विज्ञ भएका कारणले र यसका विषयमा चाहिँ भोलि अदालतमा न्यायिक पुनरावलोकन होला कि भन्ने प्रश्न पनि उठ्ने र थुप्रै कारणले गर्दा यो साँच्चीकै संविधान सम्मत छ, त्यसलाई पुष्टि गर्न सकिन्छ अहिले भएको कदम?
यो संविधान सम्मत छैन, हामीले प्रष्ट रूपमा भन्नुपर्छ। यो संविधानको कुनै पनि एउटा सरकार निर्माणको जुन प्रावधान छ त्यस प्रावधानको प्रयोग गरेर यो चाहिँ क्राइसिस म्यानेजमेन्ट भएको छैन।
त यसको यो क्राइसिस म्यानेजमेन्टको आधार के हो भने नेपालमा यस्ता अवस्थाहरूमा देशको चाहे राजा भएको बेलामा राजाले, राष्ट्रपति भएको बेलामा राष्ट्रपतिले र आज पनि कि जब आन्दोलनले टेकओभर गर्छ र चाहिँ यो जुन क्राइसिसलाई म्यानेज गर्नुपर्छ, यस्तो सरकार अन्तरिम सरकारका रूपमा बनेको छ। अब हिजो गरेको चाहिँ सबै ठिक थियो, आज चाहिँ अर्काले गरेको हुनाले त्यो चाहिँ गलत भयो भन्नुभयो भने पोलिटिकल्ली त्यस्तो आर्गुमेन्टहरू सस्टेन गर्न सकिँदैन। 7 सालमा पनि जुन बेला चाहिँ मोहन शमशेरलाई प्रधानमन्त्री र बीपी कोइरालालाई गृहमन्त्रीको शपथ ग्रहण गराइयो, त्यो दिन पनि पद्म शमशेरको संविधान 2004 सालको गभर्मेन्ट अफ इन्डिया एक्ट बहालमै थियो। तर त्यसमा कुनै अन्तरिम संविधान के अरे अन्तरिम सरकारको अवधारणा त थिएन। उहाँहरूको शपथ ग्रहण भएको हो, के का लागि भयो भने क्राइसिस म्यानेजमेन्ट गरेको हो, हैन। क्रान्ति संविधानको नियमअनुसार हुन्छ भनेर त्यो बेला पनि भनिएकै हो। त्यो कुरो 17-18 सालमा पनि भयो, राजा महेन्द्रले प्रत्यक्ष शासन गरेकै हो। त्यसपछि अनि ह्यान्डओभर गरेको पञ्चायत व्यवस्थालाई। त्यसपछि पनि हामीले देख्छौँ कि यो 47 सालको संविधानका बेला पनि त्यो त यो संविधान लागू भएपछि हेर्नुहोला संविधानको प्रावधानमा 47 सालको संविधान जारी भएपछि अनि त्यसपछि पञ्चायत व्यवस्थालाई के अरे पञ्चायती संविधानलाई खारेज गरिएको हो। त त्यसमा त अन्तरिम सरकारको व्यवस्था थिएन, तर अन्तरिम एउटा प्रधानमन्त्रीका रूपमा कृष्णप्रसाद भट्टराईलाई ल्याइएकै हो। त त्यो कुरो हामी खिलराज रेग्मी श्रीमानको चाहिँ जुन सरकार बन्यो त्यस बेला पनि प्रधानमन्त्री भनिएन, तथापि प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर उहाँलाई शपथ ग्रहण गराएकै हो। भनेपछि यसको हामी कहाँ एउटा पोलिटिकल कन्स्टिट्युसनल ट्रेडिसन छ, त त्यो कुरो त अदालतले बुझेको छ। अब यो कुरो कन्स्टिट्युसनल होइन, तर यसलाई चाहिँ जस्तो मैले भने यो अनकन्स्टिट्युसनल हामी संविधानको धारामा टेकेको छैन, त्यस हुनाले अनकन्स्टिट्युसनल भन्न सक्छौँ। तर यसको उद्देश्य चाहिँ क्राइसिस म्यानेजमेन्ट हो र संविधानलाई नै कार्यान्वयन गर्ने, यसैको शपथ खाएर यसैलाई चाहिँ नयाँ निर्वाचन गराएर एउटा धान्न सकिने गभर्मेन्ट फेरि आओस् भन्ने चाहना राखिएको छ। त अदालतले यी कुराहरूलाई हेर्दछ।
परिकल्पना
लिगालिटीको कुरो अदालतले अवश्य हेर्छ, उसको धर्म हो, तर सँगसँगै पोलिटिकल लेजिटिमेसीको कुरो पनि अदालतले हेर्छ। यो पोलिसी मेकिङ इन्स्टिट्युसन पनि हो। अदालतले तपाईँ सैकडौँ मुद्दाहरू छन्, नजिरहरू छन्, जसमा अदालतले तपाईँले मागे भन्दा मैले कबुल गरे भन्दा तेस्रो किसिमको न्याय गरेको छ। उसले गर्छ, उसले परीक्षण गर्छ। तर हामीले के बुझ्नुपर्छ भने अदालती प्रक्रिया आफ्नो ठाउँमा होला, अदालतले यी कुराहरूलाई हेर्ला। यदि यो देशको अदालतले नै यसलाई चाहिँ असंवैधानिक भनेर बदर गर्छ भने त्यो कुरोको चाहिँ कार्यान्वयन हुनेछ। तर यो
कार्यान्वयन त कस्तो हुन्छ भने डरलाग्दो कार्यान्वयन हुन्छ।
हो।
त्यस पछाडि त फेरि कि त प्रत्यक्ष सैनिक शासन आउँछ कि त हामी पुनरुत्थानमा कहाँ पुग्छौँ।
अब त्यो त हामीले बुझ्नु पर्दछ। त्यस हुनाले अदालतले पनि यस्ता कुराहरू हेर्दछ र व्यवस्थापन गर्दछ। हामीले अदालतको विजडमलाई अहिलेदेखि चाहिँ सोच्नु जरुरी छैन। तर यो जुन उद्देश्यका लागि आएको छ त्यो उद्देश्यमा चाहिँ यो चाहिँ तटस्थ भएर यो गभर्मेन्टले काम गर्नु पर्यो।
मैले यो किन अहिले सोधेको भने यो न्यायिक पुनरावलोकनमा त जान्छ र त्यसमा अब गयो भन्दैमा दरपिट गरेर त भएन, होइन, छलफल हुन्छ, बहस हुन्छ।
जान्छ। हो
त्यस पछाडि यस्तै नजिर त छ त। अस्ति भर्खरै 2069 साल चैत 1 गते गठन भएको खिलराज रेग्मीको चुनावी मन्त्री परिषदलाई स्वयं सुशीला कार्की र कल्याण श्रेष्ठको इजलासले अन्तिम पटक भनेर फैसला सुनाएको थियो।
हो हो
त्यसलाई चाहिँ वैधता दिएको थियो, तर अन्तिम पटक भनेको थियो। त्यस्तै अब यस्तो केही न केही त भन्ला।
हो, अदालतले हेर्छ। अब त्यो अदालतका लागि हामीले टाउको दुखाउनु पर्दैन। त्यो न्यायिक प्रक्रिया चाहिँ एकहोरो चाहिँ प्रक्रिया होइन। त्यसमा सरकारले पनि जवाफ दिनेछ, यो के भन्दा राष्ट्रपतिले पनि जवाफ दिनुहुनेछ र जो चाहिँ के अरे पेटिसनर हो, निवेदक हो, उसले पनि आफ्नो कुरोलाई प्रमाणित गर्नुपर्छ। त त्यो न्याय हुनेछ भनेर हामीले सोचौँ।
अदालतले चाहिँ कुन हदसम्म कसरी हेर्छ भन्ने कुरालाई लिएर अहिलेको जुन हाम्रो बाध्यता थियो त्यो बाध्यतालाई प्रिइम्प्ट गर्न सकिन्छ त? सकिँदैन। अहिले के हो भने अहिले कुनै पनि सरकार तपाईँ बनाउनु भयो भने पनि त्यसले सडकमा झन्डा हालेर हिँड्न सक्ने परिस्थिति छैन। मान्छे भविष्यमुखी भएका छन् तर सुरक्षित त छैन अहिलेको पोलिटिकल वृत्त। हामीले के गर्नुपर्छ भने यसलाई कुल डाउन गर्नुपर्छ निश्चित रूपमा र बिस्तारो जब नयाँ म्यान्डेट सहित नयाँ सरकार आउँछ अनि अनुहार फेरिन्छन् र परिप्रेक्ष्य पनि फेरिन्छ, अहिलेको सरकार बिदा हुन्छ।
अदालतको विषयमा एउटा सुन्दर पक्ष चाहिँ 23 र 24 त भन्नै परेन, 25 गते अदालतले अब अनिश्चितकालका लागि बन्द भयो इजलास भनौँ, तर सँगसँगै 27 गते सूचना जारी गर्यो। सूचना मात्रै होइन, मलाई लाग्छ 27 गते प्रधान न्यायाधीशको नेतृत्वमा सबै न्यायाधीशहरू कोही साइकलमा आउनुभयो, कोही हिँड्दै आउनुभयो, आएर के अरे एउटा कोठा सरसफाइ गरेर संयुक्त रूपमा के अरे पूर्ण इजलास बस्यो थियो।
हो, र अदालतले त्यो गर्छ, सुन्दर पक्ष हो।
त्यो त एउटा सुन्दर पक्ष हो। बन्दी प्रत्यक्षीकरणको सुनवाई प्रारम्भ हुने मिति तय भइसकेको छ।
हेर्नुहोस्, हाम्रो पक्ष तपाईँलाई भनौँ, यो मुलुकमा नेपाल सरकारको सर्वसञ्चित कोषबाट विनियोजन भएको पैसा अरबौं रुपियाँ तलबमा जान्छ, हो कि होइन? यत्रो सरकारी संरचनाहरू जलेर खण्डहर भए, चारजना मान्छे निस्केको देख्नुभयो। मैले पढेको न्युजमा त पुरातत्व विभाग बाहेक कहीँ पनि सरकारी कर्मचारीहरू, यो त के भन्ने ठुला हाकिमदेखि लिएर हेल्परहरूसम्म उपस्थित भएर यो आगो हामीले पनि निभाउनुपर्छ, यो हामीमाथिको एसल्ट पनि हो भनेर कसैले भनेको सुनियो? यो स्थितिमा हामी कसरी सरकारको यस्तो सरकार जो चाहिँ जसले चाहिँ यो पपुलर प्रेसरमा रिजाइन गर्नु परेको छ उसले काम गर्न सक्छ जस्तो लाग्छ? यो त हो।
ज्यान जोगाउन, पपुलर प्रेसर मात्रै होइन, ज्यान जोगाउन हेलिकप्टरबाट एयरलिफ्ट गरेर बालुवाटारबाट बाहिर लानु परेको छ।
अब अहिले भन्दैछन् त्यो प्रायोजित थियो भनेर। प्रायोजित नभएको भए के त्यो प्रायोजित थियो थिएन मलाई थाहा छैन, तर ज्यान त बचाएकै हो। र अहिले हामीले देख्दछौँ कम्तीमा मैले भने नि अघि कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो जसरी चाहिँ डिल गर्यो भिडले, त्यो देख्दाखेरि त्यो उहाँका क्रिटिकहरूलाई पनि मन परेन, किनभने त्यो धेरै एउटा क्रिमिनल एउटा एसल्ट, त्यो एउटा एजिङ पोलिटिसियन, त्यसमा पनि बिरामी होइन, अस्वस्थ, त्यस्तो मान्छेलाई त त्यो एउटा प्रिन्सिपल केस हो। यदि यसरी बेहोर्नु परेको भए हाम्रो यो चाहिँ 10-20 वर्ष प्रधानमन्त्री भएका सबै मान्छेको के स्थिति हुन्थ्यो त? त्यो उहाँहरूको सुरक्षा त्यो संयन्त्रले गर्यो र त्यसलाई बधाई दिनुपर्छ। हामीले अहिले भन्ने के हो भने ठिकै छ, क्राइसिस म्यानेजमेन्ट भएको छ, अर्को चुनाव आउँदैछ, हामी त्यसका लागि तयारी गरौँ। यो वैध शासन प्रणालीमा फर्किनुपर्ने बाध्यता छ। अहिले हामीलाई, मलाई लाग्दैन कि नेपालको सेनाले नेपालको शासन चलाउन सक्छ। सेनाले र चाहँदैन पनि, उसको क्षमता नै छैन, उसको ट्रेनिङ छैन, बजेट छैन।
चाहँदैन पनि।
हाम्रो सेना भनेको पाकिस्तान जस्तो बिग्रेको सेना होइन, यहाँ अरबौँ डलर उनीहरूको हातमा छैन, उनीहरू बिचरा सङ्घर्ष गरेको छन्। त्यो सेनामा जाने आकर्षण भनेको तपाईँ यो पिस प्रोसेसमा चाहिँ काम गर्ने सेनाहरू शान्ति सेनामा जाने अपर्च्युनिटी बाहेक केही पनि छैन। उनीहरूले यत्रो सरकार चलाउने भन्ने हुँदैन र ट्रेनिङ पनि छैन। फेरि हामीसँग त्यस्तो किसिमको ओरिएन्टेसन छ जस्तो लाग्दैन। त सेनाले भनेको ब्याकअप गर्ने हो यो सरकारलाई, आउँदो सरकारलाई जसरी अहिले डिफेन्ड गर्यो, आखिर त ज्यान त सेनाले नै चाहिँ बचाइदिएको छ। अब हाम्रो ज्यान चाहिँ बाँच्यो, अब चाहिँ सेना अर्घेलो भन्ने होइन। हिजोको परिस्थिति सम्झौँ, त्यहीँ के भने धेरै अप्ठ्यारो परिस्थितिमा भएको छ। तर हामीसँग अनआन्सर्ड क्वेसनहरू धेरै छन्। यो प्रक्रियामा के भयो, को थिए, कसरी भयो र यति फास्ट कसरी भयो, यी मान्छेहरू राजनीतिले परिचालन गरेका मान्छे हुन् कि यो चाहिँ क्रिमिनल एलिमेन्ट हो कि वा देश विदेश नै लागेका छन्, त्यो त अब विस्तार हो, त्यसको चाहिँ अध्ययन हुनुपर्दछ, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनुपर्छ अनि भन्न सक्छौँ। तर अहिलेका लागि अब ब्लेम गेम छोड्नु पर्यो। यति हार्स रियालिटीका अगाडि पनि मान्छेले जथाभावी बोलेर बहस गरिदिने होइन, हामी रियलिस्ट हुनुपर्छ र वास्तवमा जे जति भयो त्यो बडो दुर्भाग्य हो देशमा यस्तो भयो, तर भविष्यमुखी हुने र चाँडोभन्दा चाँडो डेमोक्रेटिक प्रोसेसमा फर्किने हो र त्यो प्रोसेसमा फर्किने हाम्रा सबै आधार छन्। खालि एउटा प्रतिनिधि सभा छैन, तर प्रतिनिधि सभा नभएको हो, अरू बेला पनि हुँदैन।
चुनाव घोषणा भएपछि त यसै पनि प्रतिनिधि सभा हुँदैन नि, अरू बेलै पनि
भनेपछि हामी त्यो के भनेदेखि धेरै प्रतिनिधि सभा भनेर आफ्नो चाहिँ के भनेदेखि साख पनि नगिराउँ।
बचे कुचेको साख पनि नगिराउँ,
अब त्यो के भनेदेखि यस्तो परिस्थिति आउनु हुँदैन थियो, तर बाध्यताको उपज हो। अब नर्मलाइज गर्ने र यो सरकारसँग काम गर्ने हो र निश्चित रूपमा हामी कहाँ यो सरकारले गर्ने धेरै कुरा छन्। हाम्रो प्रजातन्त्र बदनाम भइसकेको थियो, अब त्यसलाई क्लिनअप गर्नुपर्छ, त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ।
यो सरकारले गर्ने कुरा चाहिँ छ। तर एउटा अब यो पुरानो कुरा टुङ्ग्याउँदा पहिलो त फागुन 21 मा निर्वाचन घोषणा गर्यो, त्यसैले त्यो निर्वाचनका लागि राजनैतिक दलले जे जे गर्छन् आफ्नो साख बचाएर पुनरावलोकन गरेर त्यसमा जानु पर्यो पहिलो।
हो, एकदमै
दोस्रो, अब सेना आउँछ आउँदैन भनेर तर्सिनु परेन, ऊ फर्किसक्यो, उसको इच्छा पनि छैन, मोह पनि छैन र उसलाई थप आशंकाको नजरले हेर्नु पनि परेन।
परेन, एलर्ट भयो डेमोक्रेसीमा, तर
अनि तेस्रो, अदालतलाई पनि अदालतले आवश्यकताको सिद्धान्त बुझ्छ, यसलाई गिजोल्दैन, उसकै आफ्नै भवन जलेका छन्, देशभरि जलेका छन् भनेपछि त्यति नबुझ्ने छैनन्। अमूर्त र अबोधगम्य पात्रहरू होइनन्, न्यायमूर्तिहरू बोधगम्य, देख्न सकिने छुन सकिने पात्र छन्, समाजलाई देख्छन्, हामीले त्यति विश्वास गरौँ। त्यसैले यसलाई न्यायिक पुनरावलोकन गर्ने भए पनि भयो, तर त्यसले एक किसिमको फैसला गरोस् र अगाडिको बाटो टुङ्गिन्छ। अब यो नयाँ गठन हुने सरकार, अब यो त हिजोसम्म के हो के हो, आजदेखि अलि प्रष्टता छ, यो सरकारको के के हो कार्यभार?
यो यस्तो छ तपाईँको टिकाजी, कस्तो हुन्छ भने सरकार गठन गर्नुभयो त्यो चाहिँ अब राष्ट्रपतिले एउटा तजबिज प्रयोग गर्नुभयो र वार्ताको दौरानमा आएको सिफारिसलाई कार्यान्वयन गरिदिनु भयो, सबै पक्षलाई सम्मिलित गराएर एउटा ऱ्यासनल डिसिजन गरेर गर्नुभयो। त अब प्रधानमन्त्री नियुक्त भइसकेपछि यो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचको तमसुक होइन शासकीय प्रणाली भनेको, यसको आधार भनेको चाहिँ संविधान हो। संविधानले प्रधानमन्त्रीलाई जुन अधिकार दिएको छ, जुन उहाँको अधिकार या चाहिँ विशेषाधिकार, यो सबैको आधार संविधान नै हो। त उहाँले संविधान बमोजिम सबै काम गर्नुहुन्छ जो एउटा प्रधानमन्त्रीले गर्छन्। अहिलेको यति मात्र फरक कुरा हो कि यो चाहिँ चुनावी सरकार हो, हैन। यो सरकारले के गर्छ भने चुनावका लागि र यो डिरेल भएका कुराहरूलाई चाहिँ रिपेयर गर्छ, चुनावका लागि आधार तयार गर्छ र अनि नियमित रूपमा जुन एउटा कार्यकारिणी अधिकारको प्रयोग गर्ने हो त्यो गर्दछ। दीर्घकालमा गर्ने कुराहरू जस्तो संविधान संशोधन भनौँ, धेरै इस्युहरू छन्, गृह कार्य गर्छ, तर संशोधन त यो सरकारले गर्न सक्दैन, न त राष्ट्रपतिले गर्न सक्नुहुन्छ। यो गर्नका लागि त निर्वाचन हुनुपर्छ, प्रतिनिधि सभा आउनुपर्छ, अनि त्यसपछि सम्भव होला। तर एउटा राष्ट्रिय दृष्टिकोण स्थापित गर्नलाई यो सरकारले मद्दत गर्न सक्छ एउटा कुरो। तर इमिडिएटली गर्ने भनेको नम्बर 1, हामी कहाँ जुन चाहिँ यो सोमबार जुन दुर्घटना भएको छ, नरसंहार भएको छ, यसको दोषी को हो, यसलाई कसले आदेश दियो, कस्तो परिस्थितिमा ती कुराहरू भए, ती मान्छेहरू को को हुन् र यसको समग्र यो वारदातका बारेमा इन्डिपेन्डेन्ट इन्क्वायरी हुनुपर्दछ र दोषीमाथि चाहिँ कारबाही गर्ने आधारहरू प्रष्ट गरेर अनि त्यो प्रक्रिया सुरु हुनु पर्यो। यो सबैभन्दा, किनभने धेरै अबोध र चाहिँ निर्दोष मान्छेहरू मारिएका छन्। आज बिहानसम्मको आँकडा अनुसार 52 जना पुगिसक्यो। जो चाहिँ के अरे प्रदर्शनकारी थिए ती चाहिँ अब जेनजी समूह उनीहरू छँदैछन्, तर ती सुरक्षा निकायका मान्छेहरू पनि, ती पनि त युवा हुन्, तर युनिफर्म लगाएका, उनीहरूले पनि देशका लागि नै सर्भिस दिएको हो। र यो परिस्थितिमा अब जुन क्रिमिनल एलिमेन्ट कसको थियो, कहाँ थियो, कति थियो, कुन रूपमा थियो, त्यो इस्टाब्लिस हुनु पर्यो, पिपलमा आउनु पर्यो र प्रोसिक्युसन अर्थात् यो के भने फौजदारी कारबाही सुरु गर्नु पर्यो, हैन। त्यसलाई चाहिँ हामीले यो डिसिप्लिनरी एक्सन भनेर छोड्नु भएन एउटा।
दोस्रो, तपाईँ यो अरबौँ खरबौँको अतुलनीय सम्पत्ति चाहिँ जलेर खरानी भएको छ र यो जलाउने मान्छेहरूको ठुलो भिड कहीँ पनि छैन। 10 जना, 15 जना, 20 जना, 25 जना गएर ठुला ठुला चाहिँ
पेट्रोल बोकेर गएका छन्,
आतङ्ककारी काम कारबाही गरिएको छ। उनीहरूको अनुहार भिडियोहरूले क्याप्चर गरेका छन्। यो चाहिँ लाखौँ लाख मान्छेले फोटो खिचेका छन्, अगाडिबाट पनि पछाडिबाट पनि, सिसी क्यामेरा पनि छ र यी मान्छे लुटेको पनि देखिन्छन्, हुत्याएको पनि देखिन्छन् र ककलले बन्दुक फालेर गयो, ककलले बन्दुक उठाएर ल्यायो, सबै देखिन्छ।
सिसी क्यामेरा छ सबैतिर। सबै
त आर्मीका होलान्, पुलिसका होलान्, या चाहिँ यी आतङ्क गर्ने मान्छे नै होलान् या राजनैतिक कर्मी नै होलान्, उनीहरूको बारेमा प्रशस्त त्यो इन्भेस्टिगेसन हुनु पर्यो। कहाँ कति चाहिँ डिस्ट्रोय भयो, त्यो डिस्ट्रक्सनको चाहिँ हामी आर्थिक आँकडा कति हो त्यो थाहा हुनु पर्यो। जिम्मेवार मान्छेलाई फौजदारी कारबाहीमा ल्याउनु पर्यो र यसपालि चाहिँ छोड्नु भएन। हामी कहाँ अझसम्म जुन अनरेस्ट भएको छ, जहिले पनि इम्प्युनिटीमा इन्ड भएको छ, जहिले पनि यो के भन्छ दण्डविहीनताको लाभ प्रभावशाली मान्छेहरूले पाएका छन्। किनभने तपाईँले दोषीलाई कारबाही गर्नु भएन, झ्यालखान पठाउनु भएन। त्यही कारणले गर्दा यो बारम्बार मान्छेलाई के हुन्छ भने ब्रह्म लुट गरौँ, फेरि त कुनै दिन एमनेस्टी पाइन्छ, कुनै दिन हामीलाई सत्ताले प्रोटेक्सन दिन्छ। अब त्यो चाहिँ अन्त हुनुपर्छ र त्यो कुरोको ग्यारेन्टी यो सरकारले गर्नुपर्छ। मैले दोस्रो कुरो भने। तेस्रो कुरो यो बुझ्नु पर्यो, यो जेनजीको आन्दोलन हो। उनीहरूले खोजेको दुईटा कुरा छ। पहिलो कुरो सुशासन, अनि सुशासन हुन नसकेको आधारहरू अधिकांश अवस्थामा के के हुन् भन्ने कुरो छ, कानुन लगायत ती कुराहरूको निर्क्योल हुन नसकेका परिस्थिति छन्, त्यो अहिले गर्नु पर्यो। अर्को चाहिँ भ्रष्टाचारको नियन्त्रण। त भनिन्छ भ्रष्टाचार उन्मूलनै चाहिँ हुन सक्दैन, समाजमा अपराध भइरहेछ, तर त्यसको न्यूनीकरण नेपालमा किन भएन भन्ने कुरो त्यो चाहिँ अहिले चाहिँ सबैभन्दा ठुलो माग हो। त
तपाईँले नै शङ्काको लाभ दिएको वृद्ध अवस्थामा हेर्दै टिठ लाग्दो भन्ने उनै शेरबहादुर देउवाको घरमा हेर्नुहोस् न के देखियो।
हो के देखियो हेर्नुहोस्, अब त्यसले के देखिन्छ भने त्यो हो त्यस्तो
अकुत त हुँदो रहेछ नि त, अकुत सम्पत्ति। बिचराहरू अरू कैयौँ इमान्दार राजनीतिज्ञ पनि त्यसकै बुङ्रामा परेन।
त्यसको घानमा परे होइन, घानमा परे भन्नलाई त भनिएला पार्टीको पैसा थियो, तर हामी कहाँ सामान्य त्यही त होइन, पार्टीको पैसा भयो भने त्यो पैसा दर्तामा हुन्छ, त्यसको फाइल हुन्छ, दिने मान्छे को हो उसको अनुहार हुन्छ, अनि खर्च गर्ने मान्छे को हो त्यो पनि हुन्छ।
अनि पार्टीको पनि पैसा हुन्छ त कहीँ, त्यत्रो ब्याङ्किङ पद्धतिमा हुन्छ।
त हामी कहाँ के छ भने यो फिनान्सियल ट्रान्सपेरेन्सी नभएको र खास गरी यो संसारमा नेपाल मात्र यस्तो देश होला जहाँ अहिले पनि यत्रो यत्रो क्यास राख्न पाइन्छ। यो त इलिगल हो। क्यास कि त ब्याङ्कमा राख्नुपर्छ कि त मनी ब्यागमा अट्ने जति, तपाईँको र मेरो पकेटमा अट्ने जति राख्ने हो। यत्रो पैसा जब चाहिँ ब्याङ्किङ सिस्टम बाहिर राखिन्छ भने त्यहाँनिर केही न केही कारण हुन्छ। त्यो किन भयो भने किनभने कानुनले त्यसलाई रोकेन
हाम्रै विद्यमान कानुनले पनि भन्छ नि त कतिभन्दा बढीको चाहिँ चेक मात्रै ट्रान्सफर गर्नुपर्छ, क्यास दिन पाइँदैन।
हो पर्छ भनेर आइरहेको छ।
कति कति 10 लाख कि कति राखेको छ थ्रेसोल्ड।
अहिले बिस्तारो बिस्तारो अब के भनेदेखि बिस्तारो ती कानुनहरू किन प्रयोग हुन सकेनन्, कहाँ कहाँ असफल भए, त्यो कानुन बनाउनु पर्यो। यो फिनान्सियल ट्रान्सपेरेन्सी मैले भने करप्सनको कारण हामी नेपालमा चाहिँ ठुलो करप्सन जति भए त्यसको कारण कानुन नै हो। जस्तो भनौँ अब यो मन्त्री परिषदले निर्णय गर्यो, त्यस हुनाले इम्प्युनिटी, दण्डविहीनता, मन्त्री परिषदलाई दण्ड गर्न पाइन्छ र भने त्यो अब चाहिँ त्यस्तो चल्दैन। हेर्नुहोस्, यो प्रजातान्त्रिक समाज हो भने हरेक पैसा जुन जनताको हो त्यसको खर्च कहाँ भयो, आम्दानी कति भयो, खर्च कति भयो भनेर चाहिँ त्यसको चाहिँ प्रष्ट आधारहरू हुनुपर्दछ, होइन भने त्यो भ्रष्टाचार हो। हामी कहाँ के भयो भने भ्रष्टाचारीलाई कारवाही गर्नेमा पनि तेरो मेरो भनियो होइन। अब पार्टी पार्टीले एक अर्कालाई किन छोडिरहेको छ भने किनभने तपाईँले अर्को पार्टीको मान्छेलाई भ्रष्टाचारमा कारवाही गर्नुभयो भने आफूलाई पनि कारवाही गरिदिन्छ, होइन भने कसैलाई थुनेर राख्नुपर्ने, कसैलाई चाहिँ खेदेर पठाउनु पर्ने देश बाहिर, त्यस्तो परिस्थिति आउँछ। त जेनजीको पहिलो यो चाहिँ तेस्रो महत्त्वपूर्ण अहिलेको एजेन्डा भनेको भ्रष्टाचार एउटा विहीन समाजको परिकल्पना हो। कानुनको सुधारका जति अवसरहरू छन् त्यो चाहिँ अहिले नै प्रयोग गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो। यो एउटा।
होइन, सुशासनलाई ग्यारेन्टी गर्नु पर्यो। र चौथो हामी कहाँ के छ भने अब अहिले देखिन्छ हामी संविधान संशोधनको कुरा गर्दैछौँ, कतिपय अनुत्तरित प्रश्नहरू छन्, कतिपय पोलिटिकल सेगमेन्टहरू हामीले ठाउँ पाएन भनिरहेको छन्, कतिपय बहिष्करणको कुरा गरिरहेको छन्, कतिपय हाम्रो एजेन्डाको सम्बोधन भएन, यो त जित्नेले लगेको सिस्टम हो, हामी हार्नेले त केही पनि पाएनौँ भन्ने पनि छन्। त्यसका बारेमा सन्तुलित एउटा दृष्टिकोण, राष्ट्रिय दृष्टिकोण विकास गर्नुपर्छ। तर कानुन अन्तर्गत, संविधान अन्तर्गत अब यो चाहिँ के भने सुशीला कार्कीको सरकारले राष्ट्रपतिले दिएको जति मात्र अधिकार प्रयोग गर्न पाउँछ भन्ने चाहिँ होइन। त्यस्तो हामी कहाँ संवैधानिक व्यवस्था छैन। उसले नेपालको संविधानको चाहिँ ले जति चाहिँ एउटा एक्जिक्युटिभ पावर दिएको छ, जसमा डे टु डे एडमिनिस्ट्रेसनदेखि लिएर अनि सम्पूर्ण कानुनहरूको कार्यान्वयनदेखि लिएर संशोधन प्रस्तावसम्मका कुराहरू, अध्यादेशसम्मका कुराहरू आउँछन्, त्यो सबै गर्न पाउँछ।
निर्वाचन प्रणालीको पुनरावलोकनसम्म जान सक्छ।
एकदमै जान सक्छ र अहिलेको आवश्यकता हो त्यो। यो के हो जस्तै भनौँ, किन मान्छे चाहिँ यो नेपाल के काम गर्ने मान्छे चाहिँ 60 वर्षमा 59 वर्षमा रिटायर हुने, राजनीति गर्ने मान्छे रिटायर नहुने किन भएको हो? किनभने कानुनी व्यवस्था नभएर हो। त्यस्तै हामी देख्दछौँ समावेशीकरणको व्यवस्था भन्छौँ, संविधानले भन्छ पार्टीहरू समावेशीकरण छैनन्, किनभने कानुनमा स्पष्ट रूपमा उल्लेख नगरिएर, संविधानमा त छ। त्यस्तै फिनान्सियल जुन ट्रान्सप्यारेन्सी छ त्यो पनि किन हुन सकेको छैन भने किनभने त्यसलाई चेक गर्ने संविधानले भन्छ, तर त्यसलाई चेक गर्ने निर्वाचन आयोगको अधिकार छैन। हामीले नै कतिपल्ट भन्यौँ तपाईँ तारिखमा त राख्न सक्नुहुन्छ नि त भनेर, तर उहाँले भन्नुहुन्छ होइन त्यो त राजनीतिकरण गर्यो भन्छन्, हामीलाई कानुनमा लेखेर ल्याइदिनुहोस् न अनि हामी गर्छौँ नि भनेर। ती व्यवस्थाहरू
तीनजना पात्रको मात्रै कुरा गरौँ न ल, अनि सँगसँगै को पात्र कति पटकसम्म कार्यकारी भूमिकामा रहने।
रहने
2048 सालमा गृहमन्त्री भएको शेरबहादुर देउबा 83 सालमा छैटौँ पटक प्रधानमन्त्री हुन पर्खिरहनु भएको थियो। समय हेर्नुहोस् त कति लामो छ।
हो। हामी कहाँ
51 सालमा गृहमन्त्री भएको केपी शर्मा ओली अहिले 82 सालमा प्रधानमन्त्री हुनुहुन्छ। 44 सालमा पार्टीको महामन्त्री भएको तपाईँको पुष्पकमल दाहाल प्रचण्ड मेरो त बडा म्याजिकल नम्बर हो भनेर फेरि अर्को पटक फड्को मारिरहनु भएको छ।
हो, हामी कहाँ यस्तो भइरहेको छ र यसलाई चेक गर्ने हामीसँग कानुन छैन। कानुन बनाउन नदिएको होइन, संविधान यति गतिछाडा छैन। यो के हो भने हामीले यसलाई रेगुलेट गर्नलाई राजनैतिक दल सम्बन्धी कानुनमा आमूल परिवर्तन गर्नुपर्छ। निर्वाचन आयोगले पनि त्यो कुरो पटक पटक उठाइरहेको छ, तर के छ भने त्यो प्रक्रियाहरू अगाडि बढ्दैन, किनभने आखिर त संसदमा लग्ने, पारित गराउने भनेको त अहिलेको लिडरसिप हो। पहिलोपल्ट नेपालको राजनैतिक विकास क्रममा अहिले लिडरसिप अब चुनौतीपूर्ण अवस्थामा छ। अब उसले जवाब दिनुपर्ने एउटा आधार यो जेनजी मुभमेन्टले तयार गरिदिएको छ। हामी जेनजी मुभमेन्टका प्रतिनिधिहरू, उनीहरूले इन्डोर्स गरेका मान्छेहरूसँग चुनावमा उपस्थित भएर प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने प्रश्न अब खडा भएको छ। त अब त्यो राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न सकिन्छ। त संशोधन गर्दा पनि एउटा दृष्टिकोण कायम गर्नुपर्छ, तर त्यो भेस्टेड इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने होइन कि हाम्रो डेमोक्रेटिक जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई चाहिँ सङ्लो बनाउनलाई, त्यसलाई बाटो छोड्नलाई संशोधन गर्ने हो। त यो राजनैतिक कुरा हो, सम्पूर्ण राजनैतिक पक्षसँग छलफल गर्नुपर्छ, तर गर्न चाहिँ गर्नुपर्छ।
आज बिहान मात्रै अब केले चाहिँ स्थिरता दिन्छ त, कसरी हुनसक्छ भनेर पूर्व सचिव अर्जुन बहादुर कार्की र म घन्टौँ छलफल गर्दाखेरि उहाँ र मैले एउटा नयाँ किसिमको विषय क्लिक भयो क्या। जस्तो अहिलेको निर्वाचन प्रणालीमा होइन 165 प्रत्यक्ष प्रतिनिधि सभा र 100 जना समानुपातिक भए पछाडि त यसले त कहिले पनि बहुमत नदिने भयो। तर फेरि समानुपातिक हाम्रो समावेशिताको एउटा सौन्दर्य हो, त्यसलाई हटाउनु पनि भएन। त्यसैले एकैपटक एउटा मध्यममार्गी समानुपातिक पद्धति पनि राख्ने, जसले जाति, क्षेत्र, लिङ्ग, भाषाको प्रतिनिधित्व पनि सुरक्षण होस्, तर त्यो प्रतिनिधि सभाको र समानुपातिक आउने सदस्यहरूको अरू सबै अधिकार समान होस्, तर प्रधानमन्त्री छनौट गर्न चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित प्रतिनिधि सभाका सदस्यले 165ले मात्रै गर्न सकियो भने, त्यति गरियो भने त्यसले बहुमत पुग्ने गुन्जायस हुन्छ भन्ने हामीलाई त्यो फुर्या थियो।
अब यो चाहिँ अब यस्तै पद्धति चाहिँ अन्ततिर भयो जस्तो मलाई लाग्दैन, तर Open to discussion.
हामीले हो,
त यस्ता यो चाहिँ इनोभेटिभ एउटा दृष्टिकोण हो। अब त्यसले के देखिन्छ भने कि जेसुकै भए पनि आइडियोलोजीका आधारमा अनि त्यसपछि प्रधानमन्त्रीको सेलेक्सन होस्। त आइडियोलोजी चाहिँ जहिले पनि तपाईँको जातभात धर्म लिङ्गभन्दा अलिकति माथिको कन्सेप्ट हो। त त्यसका फाइदाहरू हुन्छन्। त हामीले के बुझ्नुपर्छ भने यो पोलिटिकल डेमोक्रेटिक एउटा सोसाइटीमा कि कुनै कुरो इनोभेटिभ भएर मात्र भएन, त्यो सम्बन्धित पक्षलाई पनि हो नि त हाम्रो एजेन्डा यसबाट पुरा हुन्छ र हामी जुन एउटा संस्कारवान राजनीतिको जग पनि स्थापित हुन्छ भन्ने कुरामा कन्भिन्स गर्नुपर्छ। त्यो गराउने प्रक्रियामा जानुपर्छ। तर प्रपोजलहरू धेरै छन्। हामी कहाँ यसो प्रत्यक्ष निर्वाचन पनि त्यो कन्स्टिट्युएन्सीहरूलाई हामीले समावेशीकरण गर्न सक्छौँ। त हरेक रोलिङ एउटा कन्स्टिट्युएन्सीको व्यवस्था पनि गर्न सकिन्छ, जुन हरेक वर्ष हरेक कन्स्टिट्युएन्सीले ल यो चाहिँ हरेक तेस्रो पाल्ट एउटा जनजाति क्यान्डिडेट दिनै पर्छ, एउटा दलित क्यान्डिडेट दिनै पर्छ, या त्यस्तो कन्डिसनहरू तपाईँले राखेर पनि गराउन सक्नुहुन्छ। भोटर सबै खुला हुन्छन्, तर प्रतिनिधित्व कसलाई दिने भन्ने कुरो पार्टीहरूले त्यो एउटा समावेशी कमिटमेन्टका आधारमा काम गर्ने। हामीसँग बाटोहरू प्रशस्त हुन्छन्। त यही समानुपातिक व्यवस्था राख्नुपर्छ भन्ने छैन। र बाइ the way यही समानुपातिक व्यवस्थालाई पनि तपाईँले त्यो संविधानमा लेखिएको कुरो नचलाइकन पनि कानुनले एकदमै परिष्कृत गर्न सक्नुहुन्छ। अहिले त नाउँ समानुपातिक भयो, तर रिप्रेजेन्टेसनको क्वालिटी घट्यो।
यसमा यसलाई त वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले समानुपातकी भन्नुहुन्छ क्या।
हो, अब म त्यति नेगेटिभली हेर्दिनँ, तर एउटा कुरा पक्का हो कि यसको बेस्ट युज गर्नै चाहेन। हामीले बनाएको जुन ऐन छ त्यो ऐन चाहिँ लिडरमुखी भयो, अनि र निर्वाचन आयोगले पनि त्यसलाई एउटा के भन्दाखेरि अब कुरो जातभातको मात्र होइन नि, कुरो क्वालिटीको हो, कुरो साँच्चीकै तपाईँ पार्टीभित्र यावत योग्य मान्छेहरू छन् टिकट पाउँदैनन्, किनभने टिकट जुन दिने व्यवस्था छ या बन्द लिस्टमा राखिने नाउँहरूको बारेमा निर्णय गर्ने जुन व्यवस्था छ त्यो चाहिँ लिडर ओरिएन्टेड छ, त्यो चाहिँ ब्रोड बेस्ड छैन। त ब्रोड बेस्ड कसले नबनाएको हो त? संसदले हो नि त। संसदले किन बनाएन भने कि सरकारले प्रस्ताव गरेन। सरकारले किन प्रस्ताव गरेन भने त्यस्तो प्रस्ताव लिडरसिपलाई लिडर भएर बसिराख्नलाई घातक हुन्छ। त्यसैले यदि हरेकले हामी एकपल्ट लिडर भएको हो, यो समाजसेवा हो, अर्कोपल्ट हामी यहाँ हुँदैनौँ, राम्रो ट्रेडिसन इस्टाब्लिस गरौँ भन्ने भएको भए त्यो चाहिँ तब मात्र हुन्छ जब तपाईँलाई चाहिँ कानुनले लेख्दछ कि तिमी पार्टीको लिडरसिप यो चाहिँ अनन्तकालका लागि होइन, ह्यान्डओभर गर्नै पर्छ। अनि त्यो गर्नलाई हामीले राजनीतिलाई व्यवसाय बनाउनु हुँदैन। राजनीति भनेको त समाजसेवा हो, अनि समाजसेवामा यत्रो तछाड मछाड किन त? त्यो कानुनले ट्याकल गर्न सकिने विषय हो।
अब यो भोलि पर्सि गठन हुने सरकारको एउटा पूर्व शर्त चाहिँ के हो भने त्यसका क्याबिनेटको सदस्य सुशीला कार्की त भोलि राजनीतिमा जानुहुन्न, राजनीतिक दल पनि खोल्नुहुन्न, अरू पनि यो क्याबिनेटमा आउने, किनभने दलीय आधारमा त बन्ने भएन, गैर दलीय होइन योग्यता, क्षमता, विशेषज्ञता र नयाँ पुस्ताको जेनजीको भावनालाई प्रतिनिधित्व गर्ने गरी आए पनि ती कुनै पनि मन्त्री अब आउने आसन्न चुनावमा सहभागी हुन पाउँदैनन्। पायो भने त चुनाव प्रभावित गर्छन् फेरि, त्यो त पूर्व शर्त हुनु पर्यो नि।
हो, त्यो कुरो त त्यो प्रतिबद्धता अब उहाँहरूले देखाउने हो। अब संविधानले छेकेको छैन, कानुनले त्यसमा
नत्र कसैको चाहिँ अब नयाँ दल खोल्ने उद्देश्य छ, त्यस पछाडि यो सरकारमै बसेर प्रभावित तुल्यायो भने त हुँदैन।
हो यो क्याबिनेट
त्यही सुझबिज त त्यही भएर बालेनले देखाए त उनी यहाँ सहभागी नभएर,
हो, त्यो मलाई लाग्दछ तपाईँले भनेको कुरो एकदमै राम्रो कुरो हो। यसलाई चाहिँ के गर्नुपर्छ भने एउटा त सम्बन्धित व्यक्तिले सेल्फ डिक्लेरेसन गर्ने प्रधानमन्त्रीको अगाडि कि म प्रधानमन्त्रीलाई सहयोग गर्छु, तर सहयोग गरे बापत राजनीतिमा चाहिँ जान्न म अहिले इमिडिएटली नेक्स्ट उसमा यो हुन गइरहेको चुनावमा भनेर, त्यो एउटा। दोस्रो यहाँ प्रश्नहरू आइरहेको थियो, आज बिहान कसैले मलाई भन्दै थियो कि सुनिन्छ कि यो क्याबिनेटमा आर्मीका लागि पनि 5वटा सिट चाहिँ सुरक्षित गरिएको छ।
त्यो अफवाह हो, त्यो अफवाह हो, त्यो हुनै हुँदैन।
मैले भने अब त्यो त धेरै गलत कुरा हो, यो कसले भनेको छ मलाई थाहा छैन, तर आर्मीले न त राजनीति गर्नु जरुरी छ, न त क्याबिनेटमा आफ्नो प्रतिनिधि पठाउनु जरुरी। यो आर्मी भनेको त 3 करोड नेपालीको आर्मी हो, जसले नेपाली जनताको विश्वासमा यत्रो काम गरेको छ र सिभिलियन गभर्मेन्टलाई शपथ ग्रहण गराएर स्याल्युट दिएर फर्किएको छ। उसलाई त हामीले उसलाई स्याल्युट गर्नुपर्छ त्यो आर्मीलाई। अब यो कसले भन्दैछ र यस्ता कुराहरू जब आउँछन् त आर्मीले पनि प्रतिवाद गर्नुपर्छ, यो गलत हो, यस्तो हुने छैन, यो प्रधानमन्त्रीले डिसाइड गर्ने कुरो हो र प्रधानमन्त्रीले साँच्चीकै गरेर देखाउनु पर्यो कि सफा सुग्घर र बदनाम नभएको र राजनीतिसँग पूर्वाग्रह नभएको तर राजनीति पनि नगरेको मान्छेलाई म क्याबिनेटमा ल्याउँछु भनेर। यदि उहाँले पोलिटिकल आउटफिट बनाउने हो भने नेचुरल्ली सबैको प्रतिनिधित्व गराउनु पर्यो, होइन उहाँ सिभिल सोसाइटीका को चाहिँ आधारमा क्याबिनेट बनाउनुहुन्छ भने भन्नु पर्यो कि यी सबै सिभिल सोसाइटीका मान्छे हुन् जसको राजनीतिमा प्रत्यक्ष संलग्नता छैन। अब त्यसैले त प्रधान के अरे न्यायाधीशलाई यो जिम्मेवारी दिएको छ कि उहाँले एउटा आफ्नो जुन जुडिसियल क्यारेक्टर छ यसमा पनि देखाउनुहुन्छ र जब विवाद हुन लागेका छन्, मान्छेले चियो चर्चो गर्न लागेको छन्, प्रधानमन्त्रीले प्रश्न पार्नुपर्छ कि त्यस्तो हुने छैन र जे हुन्छ त्यो चाहिँ राम्रो हुन्छ भनेर। त जसलाई अवगाल लागेको छ उसले पनि भन्नु पर्यो यो गलत कुरा। हामी कहाँ के छ भने प्रश्न उठेपछि जवाफ दिने चाहिँ प्रणाली छैन।
अभ्यास छैन।
त प्रायःजसो यो सोसियल नेटवर्कहरूले गर्दाखेरि तपाईँ जो मान्छे पनि आजकल इम्पावर्ड भइसक्यो, हरेक मान्छेको सशक्तिकरण भइसक्यो, प्रश्न गर्छन् तर जवाफ दिने हाम्रो स्टेटको कपासिटी या अफिस होल्डरहरूको कपासिटी एकदमै विक छ। यदि जवाफ दियो भने त ए यस्तो रहेछ भन्छन् मान्छे, चुप लाग्छन् र प्रश्न गर्नेले पनि यो बेकुफ प्रश्न चाहिँ गर्न नहुने रहेछ है भनेर बुझ्दछ। त त्यो चाहिँ हामी कहाँ एउटा समस्या छ। तर मलाई लाग्दछ कि यो कुरो स्पष्ट हुनुपर्छ र प्रधानमन्त्रीले आश्वस्त बनाउनुपर्छ कि यो गैर राजनैतिक तर एउटा समावेशी क्याबिनेट हो र यसको उद्देश्य चाहिँ प्रष्ट छन्, उसले चाहिँ गर्ने कुराहरूमा राजनीति छैन र हामी यो जुन चाहिँ सुधारात्मक प्रयासहरू छन् त्यो चाहिँ हामी गर्छौँ, त्यो चाहिँ गर्नुपर्छ। होइन भने यो यत्रो लिगल डिपार्चर, कन्स्टिट्युसनल डिपार्चर गरेको के फाइदा त? कुनै व्यक्ति विशेषका लागि होइन, यो त सुधारका लागि हो भने त्यो सुधारका बाटोहरू स्पष्ट गर्दै जानुपर्छ।
अघि सायद अनायासै मेरो प्रतिप्रश्नले एउटा प्रसङ्ग चाहिँ छुट्यो यो सरकारले गर्नुपर्ने काममा। एउटा त 23 र 24 गतेको घटनाको निर्मम रूपमा त्यसप्रति अनुसन्धान गर्ने, होइन?
एकदमै
अनुशासनको कारबाहीको सीमा के हो र अराजकता के हो, द्वन्द्वहीनता के हो, त्यो छुट्याउनु पर्यो।
छुट्याउनुपर्छ।
दोस्रो, पहिलो दोस्रो प्राथमिकता भन्न खोजे होइन, निर्धारित मितिमा चुनाव र घोषणा। तेस्रो, अहिलेको शान्ति सुरक्षालाई बलियो बनाउने।
बलियो बनाउनु।
चौथो, यही आन्दोलनको राफ र तापले सबभन्दा ठुलो माग के राखेको थियो, भ्रष्टाचारको, अहिलेसम्मका 46 साल यताको भ्रष्टाचारको न्यायिक रूपमा स्पष्ट छानबिन र अर्को अहिले भएको प्रणाली पद्धतिमा सुशासन दिने किसिमको प्रतिबद्धता सहितको संयन्त्र। अब अर्को सायद तपाईँ भन्दै हुनुहुन्थ्यो होला, अहिले जे क्षति भयो अहिले नसकिएला तर हामी गर्न सक्छौँ भनेर पुनर्निर्माणको काम पनि यही सरकारको दायित्व हो।
हो, एकदमै। त्यो के हो भने पुनर्निर्माण त हाम्रो जुन क्षति भएको छ, यदि यो हामीले डिप्लोमेसी देखाउने बेला हो, अन्तर्राष्ट्रिय सम्बन्ध छार्ने बेला हो, यो नवनिर्माण भनेको धेरै ठुलो कमिटमेन्ट छ। हामी भुइँचालोले बल्ल बल्ल सकिन सकिन लागेको थियो नवनिर्माणको कुरो, अब अर्को 20 वर्षका लागि हामीले बिल्डिङ बनाएर बस्नुपर्ने अवस्था आएको छ। त त्यसका लागि त अकुत चाहिँ सम्पत्ति चाहिन्छ, त त्यो कसरी व्यवस्था गर्छौँ? गभर्मेन्ट धेरै सिन्सियर हुनुपर्छ। तर यो एउटा गभर्मेन्टको कुरो मात्र होइन, तर एउटा असल प्रणाली सुरुवात चाहिँ अब गर्नुपर्दछ। त्यो तपाईँले छुटेको, तपाईँले भनेको मध्ये छुटेको चाहिँ के हो भने यो जुन विध्वंस भयो, यो कति भयो, यसको बारेमा जनतालाई एजुकेट गर्नुपर्छ हामीले। र जुन एउटा दोषी छन् यसको, त्यो दोषीलाई चाहिँ कारबाहीमा ल्याउनै पर्यो। No more impunity in this country. अब यो भएकै कारण के हो भने ठुला मान्छे, बदमास मान्छे जहिले पनि राजनीतिक आवरणमा बलिया भए, त्यसैले यसपालि पनि भएको छ। अब टिआरसी बनाउँदै जाने हरेकपल्ट त्यसैले त मान्छेलाई के भयो भने यहाँ अब कति विदेशीहरूले फोन गरेर सोध्थे मलाई कि यो कसरी हुन्छ, संविधान भायोलेसन भएन भनेर। अनि मैले भने अब हो संविधान भायोलेसन भयो, तर अब यो संविधान भनेको त सबैले यसको इज्जत गरे इज्जत हुन्छ, अनि सामान्य नियममा यदि धेरै महत्त्व दिएर कार्यान्वयन गरियो भने संविधानको बारेमा हामीले चिन्ता गर्नु पर्दैन, यो आफै चाहिँ आफूलाई बलियो बनाउन सक्षम छ। तर साधारण नियमहरू जो छन्, जस्तै अपराधी हो भने उसले सजाय खेप्नुपर्छ, अपराधीलाई हाम्रै राष्ट्रपतिले छुट दिएको होइन, एमनेस्टी गरेको होइन, हो नि त। त यो जुन हामी अब देशमा भइरहेको छ त्यसको हरेक मान्छेले आफ्नो जिम्मेवारी निर्वाह नगरेर हो। हाम्रो अहिले वर्तमान राष्ट्रपतिले नै कि त्यो भने संसद डिजल्भ के अरे संसदको कार्यावधि समाप्त भएपछि कुनै विधेयक पारित गरिदिनु भयो। हामीले नै भन्यौँ यस्तो प्रचलन छैन, कानुन अनुसार यस्तो गर्न मिल्दैन, तर गरिदिनु भयो। यो मान्छेलाई छोड्नु हुँदैन, कसैलाई पनि माफी मुल्तवी गर्ने एउटा सैद्धान्तिक आधार हुन्छ, तपाईँले गर्नु हुँदैन भने गरिदिनु भयो। के हो भने हाम्रो रोगको निदान जरोदेखि माथि टुप्पोसम्म छ, त्यो खोज्नुपर्छ र खोज्ने प्रक्रियामा यो कानुनहरूको स्पष्टता एकदमै जरुरी छ। अब यो कानुनले जसलाई विश्वास गर्यो अहिलेसम्म त्यो ठाउँमा अविश्वासीला मान्छेहरू गए अनि उनीहरूले सानो धर्म पनि निर्वाह गरेनन्। यसलाई त के हो भने सोझ्याउनु पर्यो। अनि सोझ्याउने कहिले? जहिले पनि राजनीति गर्दाखेरि भेस्टेड इन्ट्रेस्टले नै राजनीति हो भने सोझिँदैन। अहिले पोलिटिकल गभर्मेन्ट छ, अपोलिटिकल भने उसले त गर्न सक्छ नि त। हो, त्यो कुरो गर्नु पर्यो र अनि बाटो सेट हुन्छ एउटा।
देशभरि उद्योगी व्यवसायीहरूको आत्मबल एकदमै गिरेको छ। देशमा गरी खाने, गर्न सक्ने र गर्न सक्छु र जुरुक्क उठ्छु भन्ने मनोबल, भलै उहाँहरूको मनमा जेसुकै चिन्ता होला, तर जसरी अहिले प्रारम्भिक रूपमा मिनबहादुर गुरुङजीले, चन्द्र ढकालजीले, शेखर गोल्छाजीहरूले, विनोद चौधरीजीहरूको त्यो प्रारम्भिक प्रतिक्रिया छ, हामी उठ्छौँ, हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्यसलाई पनि यो सरकारले प्रोत्साहित गर्नु पर्यो,
प्रोत्साहित गर्नुपर्छ। खास गरी हेर्नुहोस्, यो जस्तै मिनबहादुर गुरुङजीको कुरा गर्नुभयो, एउटा स्वदेशी उद्यमी होइन, ग्रास रुटबाट त्यत्रो ग्रो गरेको छ, हजारौँ मान्छेलाई इम्प्लोइमेन्ट दिनुहुन्छ र त्यो भने एउटा एम्पायर। अझ मलाई भन्नुहुन्छ भने कि यो कन्ज्युमर बिहेभियर छ नि, कि छनौट गरेर किन्नुपर्छ। कन्ज्युमर भनेको सभरिन हो, सार्वभौम हो, तिमीलाई 10वटा विकल्प छ, आऊ पसलमा छानेर किन भन्ने अप्सन, त्यो संस्कृति पनि उहाँले नै डेभलप गरेको यो गुणस्तरीय पनि।
सस्तो पनि गुणस्तरीय पनि।
अब एउटा चाहिँ स्वदेशी चाहिँ तपाईँको लगानीकर्ताको स्थिति कस्तो बनाइयो त उहाँलाई बारम्बार त्यस्तो हुँदै आएको छ। अब शेखर गोल्छाजीको कुरा गर्नुभयो, अरू अरू त के छ भने यो देशमा जसले लगानी गरेको छ त्यसमाथि चाहिँ दिने प्रोटेक्सनहरू हामीले दिन सकेको छैन। अहिले पनि यत्रो लगानी भयो, अब नयाँ सरकार आउँदैछ, पैसा दिन सक्दैन, कम्पेन्सेसन दिन सक्दैन। ती मान्छे इमर्ज गरून्, ती मान्छेलाई अलिकति उठाइदियो भने लौरो टेक्न सक्छन्। उनीहरूका कारणले गर्दा हाम्रो एउटा ठुलो हजारौँ हजार मान्छेले काम पाएका छन्, दाम पाएका छन्, पेट भरेको छन् भन्ने कुरो स्टेटले बुझ्ने हो भने उनीहरूलाई हामीले के सेवा दिन सक्छौँ, सुविधा दिन सक्छौँ, स्टेटको अनुभूति त्यो भिक्टिमहरूलाई कसरी गराउँछौँ भन्ने बेला हो नि त। त्यसका बारेमा चिन्तित हुनुपर्ने हो। यो अहिलेसम्म हामीलाई जस्तो हाम्रो चाहिँ के भने एकजना आर्मीका चाहिँ अफिसरले भन्नुभयो 1200वटा त सरकारी गाडीहरू मात्र डढाइएको छ, अनि त्यो डढाउने मान्छेको फोटो छ। अब के हो भने ती मान्छेलाई चाहिँ जस्टिसमा ल्याउनु पर्यो। त्यो प्रतिशोध गर्ने होइन, कानुन बमोजिम न्याय
उसको लहडमा गरोस् कि योजनामा गरोस् कि तजबिजमा गरोस् कि अराजकतामा गरोस् कि स्वतन्त्रतामा गरोस्, गर्नु हुँदो रहेछ भन्ने स्थापित त हुनु परेन।
हो स्थापित हुनैपर्छ। त्यो न्यायालयले गर्ने काम न्यायालयले गर्छ, तर इन्भेस्टिगेसन फुल्ली हुनु पर्यो र हरेक मान्छे जो दोषी छ त्यसले सजाय पाउनु पर्यो। त त्यो सजाय कति भन्ने कुरो क्वान्टम अफ पनिसमेन्ट कोर्टले हेर्ने कुरो हो। तर प्रोसिक्युटरले
भौतिक देखिने र अभौतिक रूपमा उक्साउनेहरू
हो, त त्यो छ हामीसँग, त्यो कुरो त गर्नै पर्छ, होइन भने यो हेर्नु यत्रो क्षय भयो, मान्छे डिमोरलाइज हुन्छ र जहाँ जहाँ कोही छैन त्यहाँ राज्य छ भनिन्छ होइन। जसरी भनौँ कि जब मान्छे अपाङ्गताको एउटा सिद्धान्त डिजेबिलिटीको बारेमा भन्दछन् कि त्यो प्यारेन्ट्स प्याट्रिया भन्छ, त्यो के हो भने जहाँ कोही छैन कि एउटा जस्तै कोही मान्छे चाहिँ विकलाङ्ग छ, अपाङ्ग छ, प्यारेन्ट्स छैनन् भने पनि त्यो प्यारेन्ट्स चाहिँ स्टेट हो भनेर बुझिन्छ, त्यो कानुनको सिद्धान्त हो। त हामी कहाँ यत्रो क्षय भयो, स्टेटले भन्नु पर्यो पख तिमीहरूलाई हामी सहयोग गर्छौँ, तिमीलाई लौरो दिन्छौँ, तिमीलाई ट्याक्सको सुविधा दिन्छौँ, तिमीलाई काम गर्नलाई चाहिँ अतिरिक्त सुरक्षा दिन्छौँ। अब त्यो भन्नलाई स्टेटले चाहिँ आँट गर्नुपर्छ, प्लान बनाउनुपर्छ, 5 वर्ष कि 10 वर्ष कि उनीहरूलाई त्यो अवस्थासम्म एमर्ज गर्न दिनु पर्यो जुन र राज्यको सहयोगबाट जुन अवस्थामा उनीहरू अस्तिसम्म थिए। त जस्तो तपाईँको यो भाटभटेनीको कुरा आयो मिनबहादुरजीको, एउटा त जलायो एक्सिडेन्ट रहेछ, दुईटा जलायो शत्रु रहेछन्, हरेक ठाउँमा कसरी जल्यो
28 वटामा 22 वटा जलाएको छ।
हो? भनाइको अर्थ स्टेटको प्रोटेक्सन सिस्टम भएन। हामी अब केवल मिनबहादुरजीले मात्र
त्यो 7-8 घन्टा त स्टेट त केही पनि थिएन नि, केही त थिएन, शून्य त।
हो त त्यो। त्यस हुनाले आज जब हामी ब्याक टु नर्भ हामीले अब चाहिँ सोच्न थालेका छौँ, अब यो अब आत्तिएको अवस्था होइन, हामी सबै सोचेर काम गर्न सकिने अवस्थामा छ भने अब स्टेटको प्रणालीले त्यसलाई विचार गर्नु पर्यो ताकि चाहिँ यस्तो स्थिति फेरि नआओस् र जसले पीडित भए उनीहरू एमर्ज गर्न
यसको सुनियोजित किन देखिन्छ भने, किन सुनियोजित लाग्छ भने झापादेखि लिएर उतापट्टि धनगढीसम्म र काठमाडौँका पनि अधिकांशमा त्यो त एउटा संयन्त्र होला नि त, नत्र अरू पनि त त्यस्ता किसिमका सपिङ कम्प्लेक्स छन्, सपिङ मल छन् होइन, तर अरू नजल्नु त्यो जल्नु भनेपछि
होइन, त्यसमा चाहिँ प्लानिङको कन्टेन्ट देखिन्छ। अब को छ यसको पछाडि भन्ने कुरो त्यो त इन्भेस्टिगेसनले थाहा हुने हो। तर एउटा कुरो प्रश्न के देखिन्छ भने त्यो तपाईँको जति ठाउँमा लुटियो त्यो लुटको पनि प्याटर्न छ, जति ठाउँमा आगो लगाइयो त्यसको पनि प्याटर्न छ। जुन हिट एन्ड रन हुन्छ नि, सुर्र जाने, एकछिन त्यहाँ लाग्ने भने भरेर आगो लाउने हिँड्ने टक्क मोटरसाइकलमा चढेर, त्यो पनि छ। मोटरसाइकलको पनि भिडियो छ, मान्छेहरू जो गर्न गए उनीहरूको पनि अनुहार देखिएको छ। कतिपय जस्तो चाँदी पसल चाहिँ जुन सोरियो, मान्छेहरू त्यो सोर्ने मान्छे को हुन् भनेर पनि सबै देखिन्छ, किनभने उनीहरूको एउटा सेक्युरिटी सिस्टम त थियो नि। अब हाम्रो च्यालेन्ज भनेको के हो भने ती मान्छेलाई अहिले बोर्डर रेगुलेट हुनु पर्यो, त्यहीँबाट चेक गर्नु पर्यो, थानकोटमा चेक गर्नु पर्यो, त्यो सम्पत्ति बाहिर नजाओस् भनेर। तपाईँ सारा त्यो सिंहदरबारमै पनि भएको छ कि कोठा खोलेर अमुक दराजबाट कागजपत्र झिकेर जलाइएर अनि छोडेर हिँडेको छ। भनाइको अर्थ आगोले समातेको होइन, छनौट गरेर आगो लगाइएको हो। त के भने फियाटको कुरो, सनकको कुरो मात्र छैन, त्यहाँ प्लानिङको कन्टेन्ट छ। भनाइको अर्थ कन्सपिरेसी छ। यदि कन्सपिरेसी छ भने त्यसलाई त इन्भेस्टिगेसन गर्नुपर्छ र मोर सिरियसली हेर्नुपर्छ। त्यो ट्रेन्ड मान्छेहरू कसले चाहिँ कोअर्डिनेट गरेछ त्यो त कल रेकर्डदेखि लिएर एउटा मान्छे तपाईँ समातिनु भयो भने उसको टिम समातिन्छ। त के हो भने आर्मीले काम गरिरहेको होला, I'm sure. तर मलाई लाग्दछ यो परिस्थितिमा सिभिल पुलिसलाई सबैले चाहिँ आफूसँग भएको एभिडेन्सहरू संरक्षण गरेर राख्नु पर्यो, दिनु पर्यो र कुनै पनि कुरो पुलिसको फाइलमा नआइकन डिलिट गर्नु भएन। नागरिकहरूले त्यति सहयोग चाहिँ गर्न सक्दछन् र पठाएपछि उनीहरूलाई एउटा के हो भनेदेखि पुलिस हाम्रो जुन दण्ड प्रशासन छ त्यो पनि बलियो हुन्छ र सँगसँगै जुन एउटा क्षतिको जुन कारण के हो भन्ने पनि थाहा हुन्छ, पछिको प्लानिङ पनि सजिलो हुन्छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ यो 6 महिना?
मैले त एकदमै चुनौतीपूर्ण नै देख्दछु। चुनौती के का लागि भने पहिले त यो पोलिटिकल पार्टीहरू यो अनरुली बिहेभियरहरू गर्नु हुँदैन। के भने देश यत्रो आतङ्कमा छ, जुलुस पठाउने होइन, यो नजानेको हो, यो यस्तो कुरो गर्नु हुँदैन। उनीहरू एलर्ट हुनुपर्छ।
आफ्नो ठाउँमा कमान्ड लिएर बस्नुपर्छ, तर यो प्रक्रियालाई सहयोग गर्नु पर्यो। हामीले के बुझ्नु पर्यो भने यी चाहिँ रेबिज लागेर यी मान्छेहरू भुक्तै आएका होइनन्। त्यो जेनजी भनेको एकदमै इङ्ग्लिस स्पिकिङ, तपाईँ पढे लेखेको राम्रो परिवारका त्यो एलिट एउटा क्लासको कन्सेप्ट भएका मान्छेहरू हुन्, जसले रुल अफ लको कुरा गरिरहेको छ, इन्ड अफ करप्सनको कुरा गरिरहेको छ, गुड गभर्नेन्सको कुरा गरिरहेको छ। ऊ संविधान विरोधी होइन, ऊ व्यवस्था विरोधी होइन, ऊ त बिचरा हाम्रो मागले गर्दा यो कहीँ अनकन्स्टिट्युसनल भयो कि भनेर चिन्तित छ। तपाईँ यति युवाहरू पहिलोपल्ट सिक्दैछन्, ए यस्तो हुन्छ गर्नु हुँदैन थियो पनि भन्दै रहेछन्, के हो भनेर सोध्दछन् हामीहरूलाई। त यत्रो जब हामीसँग चिन्तित मासले बलिदान गरेको छ भने त्यसलाई चाहिँ टेकन फर ग्रान्टेड गर्नु हुँदैन, सिस्टमलाई रिफर्म गर्नुपर्छ। अब सिस्टमको रिफर्म नै मेरो विरुद्ध हो भनेर भन्ने हो भने त्यो चाहिँ गलत कुरा हो। त्यस्ता मान्छेलाई काउन्ट गर्नु जरुरी छैन। एउटा उनीहरूले प्रतिवाद गर्यो भने त्यो ट्रान्सपेरेन्सी राख्नु पर्यो। एउटा त पोलिटिकल मैले देख्दछु, पोलिटिकल पार्टी सम्बन्धी जुन हाम्रो ऐन छ त्यसलाई ओभरहाउल गर्नुपर्छ। यङ मान्छेहरू कन्स्ट्रेन्ट भए यो देशमा, पढे लेखेको छ, प्रशस्त उद्यम गर्ने क्षमता छ, ब्याङ्क पैसा लगानी गर्न तयार छ, वातावरण छैन देशमा। किनभने तपाईँ एउटा एनओसी लिन, नो अब्जेक्सन सर्टिफिकेट लिन 5 दिन जानुपर्छ मान्छेले, अनि त्यो पनि गर्न नसकेर बाबुआमा गएर उभिनुपर्छ, सोर्स लाउनुपर्छ, अनि एउटा नो अब्जेक्सन सर्टिफिकेट पाइने देश छ। यो देश युवाहरूका लागि नै बनेकै छैन जस्तो त्यो किसिमको धारणाहरू सार्वजनिक भइरहेका छन्। त्यो पोलिटिकल पार्टी एक्टलाई तपाईँको रिफर्म गरेर यस्तो बनाउनु पर्यो कि युवाहरू हरेक पार्टीमा जोइन गर्न सकुन्, उनीहरूको क्षमताको मूल्याङ्कन होस्, पार्टीभित्र डेमोक्रेसी होस्, पार्टीभित्र फिनान्सियल ट्रान्सपेरेन्सी होस् र इन्स्योर गरियोस् कि पार्टीले दिने क्यान्डिडेट सोसियल सेक्टरको हुन्छ। त यो समाजमा नबसेको एब्सेन्टी ल्यान्डलर्डदेखि लिएर ऊ त अमेरिकाबाट आएर चुनाव लड्ने, काठमाडौँबाट डोटीमा गएर चुनाव लड्ने, फेरि आइपुग्ने। तपाईँ अहिले म एउटा इक्जाम्पल दिन्छु, म सुदूरपश्चिममा थिएँ, एउटा कार्यक्रमको सिलसिलामा गएको, 95% मान्छेहरू काठमाडौँमा थिए, डिसिजन मेकरहरू। सङ्घीयता कसलाई चाहिएको हो, अटोनोमी कसलाई चाहिएको हो, घर यहाँ छ, बार यहाँ छ, सबै कुरो यहाँ छ, त्यो हाउस बोलाउन त्यहाँ जाने, पार्टिसिपेट गर्न त्यहाँ जाने, कसैलाई फुर्सद छैन
साँच्चै सङ्घीयता चाहिएको हो भने ओडामा लानुहोस् क्या सङ्घीयता।
हो। अब यी कुराहरू किन भइरहेको छन् भने हामीले जो चाहिँ सोसियल वर्कर हो, कमिटेड मान्छेहरू हो, उसलाई अवसर दिन सकेको छैनौँ। पार्टी हुलिग्यानहरूको हातमा गएको छ र एउटा के छ भने ग्याङहरू फर्मेसन भएको छ। त्यो सबै तब मात्र जब ओपन अप हुन्छ। मलाई थाहा हुनु पर्यो नि तपाईँ नेपाली काङ्ग्रेसको मेम्बर हो कि होइन, मेरो चाहिँ हिस्ट्री के हो भन्ने कुरो। यदि म चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्छु, उम्मेदवार हुन्छु भने भोटरले थाहा पाउनु पर्यो। हाम्रो विडम्बना के छ भने अब के भनेदेखि प्रोफेसर विद्यार्थी पढाएर नबस्ने, शासकले अब यो अब जुन दिन रिटायर हुने हो त्यो दिन रात दिन पदका लागि नेगोसिएट गरिसक्छ, संवैधानिक अङ्गहरू त्यसै गरी भरिएका छन्। यो सबै कुरालाई ह्यान्डल गर्ने भनेको त तपाईँ लिगल रिफर्म नै हो। त लिगल रिफर्म त्यति मात्र गर्ने हो जतिले हाम्रो प्रोसेसलाई ट्रान्सप्यारेन्ट बनाउँछ, अटोनोमस बनाउँछ, डेमोक्रेसीको क्वालिटी बढाउँछ। कसैले चिन्तित हुनु हुँदैन। तर अब मान्छेले प्रतिस्पर्धालाई आधार बनाउने हो भने रिटायर हुने पनि सोच्नु पर्यो। कतिपल्ट हार्ने चाहिँ हार्ने हो, कतिपल्ट जित्ने चाहिँ जित्ने हो। यदि राजनीति सेवा हो भने जनताले छनौटको अधिकार पाउने कि नपाउने, चोइस जनताको चाहिँ चेन्ज हुने कि नहुने, सधैँ किबोर्डमा एउटै वर्डहरू के अरे तपाईँले अक्षरहरू लेखिराख्नुभयो भने नयाँ अक्षर कहिले इन्भेन्ट हुन्छ त? हो, त्यसैलाई भनेको स्टेरियोटाइप। त चेन्ज गर्ने हो भने आउट अफ the box सोच्नु पर्यो। र अहिलेका जुन ठिटाहरू छन्, ठिटीहरू छन्, युवा युवती, तपाईँको यत्रो भाइब्रेन्ट समूह देशमा आइसक्यो, लाखौँ लाख, जसको इन्टरनेसनल एक्सपोजर पनि छ, तर देश चाहिँ बिर्ताबालको बिर्ता जस्तो चलेको छ, त्यसलाई त डेमोक्रेटाइज गर्नै पर्छ। अनि त्यसलाई चाहिँ हामी प्रजातन्त्रमाथि एट्याक भन्नु हुँदैन, त्यो प्रजातन्त्रको बाटो सोझिँदैछ भन्नुपर्छ। अब एउटै चुनौती भनेको हामी कहाँ प्रतिनिधि सभा भङ्ग गरेको छ, सरकार बाहिरबाट बनेको छ, तर भित्रैबाट सरकारले दिएको सरकारले सबै कुरो गरिदिएको भए त बाहिरबाट किन आउँथ्यो र? हामीले त सेट गरिसकेको कोर्स थियो। बडो क्षुब्ध भएर यो प्रोसेसलाई एक्सेप्ट गर्नु परेको छ। क्षुब्ध भनेको के भने तपाईँलाई गाली गर्न पनि सकिँदैन, ताली बजाउन पनि सकिँदैन, तर एउटा आड भरोस नभएको समाजमा ल यति गर्दाखेरि राम्रो हुन्छ कि भन्ने छ। अनि 10-10 वर्षमा हाम्रो चुनौतीहरू दोहोरिरहेका छन्। 7 सालबाट 17 साल, 17 सालबाट 27 28, फेरि 36 37, अनि फेरि आएर चाहिँ 46 47, फेरि आएर 6 7, अब अनि अहिले आएर फेरि तपाईँको देख्नुहुन्छ सेम कुरो दोहोरिरहेको छ। भनेपछि हाम्रो प्रणाली, पोलिटिकल पार्टीका सिस्टमहरू ओभरहाउल गर्नुपर्ने रहेछ, केवल संविधानले मात्र हुँदैन भनेर त बुझ्नु पर्यो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।